सरकारको एउटा नीतिले गर्दा अब यो के छ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अर्कोले पत्रचार गरिदिन्छ। अनि कर्मचारीलाई त पहिल्यै सेटिङ गराइएको छ त्यहाँ, किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म के होइन लेखे जस्तो गर्छु भने जस्तो। त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गरौँ भने जस्तो। अनि त्यस्तो कर्मचारीसँग सेटिङ मिलाएर अनि त्यो उसले नेपाल स्टक एक्सचेन्जको उसले हाकिम साहबले के भन्नुहुन्छ, होइन लेखा समितिको पत्र छ, मैले इस्यु गर्न मिल्दैन। अनि घुस माग्छन् फेरि त्यसभित्र गएर। फेरि यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। त्यो भएको हुनाले समितिका सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। यस्तै व्यवसायीहरूलाई, यसका तपाईँको जति पनि हाम्रो यसको तपाईँको व्यवसायीहरू यो सम्बन्धित क्षेत्रमा अप्ठ्यारो परेका मान्छेहरूको सुन्ने ठाउँ हो यो, उनीहरूको समस्या समाधान गर्ने ठाउँ हो। आज त्यो भएको हुनाले यो समिति जुन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जसरी तपाईँको नेपालको एउटा व्यवसायलाई ठप्प पार्ने, अन्डर टेबल मनी लिने जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ, सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यक छ, यो खुलाउनु पर्यो। आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा।